वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभा निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ सर्वमङ्गल्यमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते। कथाको शुभारम्भमा समादरणीय भक्त सज्जन महानुभावहरू सबैले चन्दन अक्षता फूल लिएर हात जोड्नु र स्तुतिलाई श्रवण गर्नु। ॐ यं ब्रह्मा वरुण इन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थितततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरः सुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो जललवपु शुक्लाम्बरमल्लिकां मालालङ्कृतकुण्डला प्रविलासनं मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणं कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। समादरणीय श्रद्धेय श्रद्धालु भक्त सज्जन महानुभावहरू, श्री स्वस्थानी परमेश्वरी व्रत कथामा आधारित पञ्चदशो अध्यायलाई शुभारम्भ गर्नको लागि अनुमति चाहन्छु, आज्ञा दिनुहोस्। कथालाई एकाग्र, एकभक्त, एकचित्त रहेर श्रवण गरिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। जय राम। श्री स्वस्थानी परमेश्वरी व्रत कथा पञ्चदशो अध्याय शुभारम्भ। कुमारजी आज्ञा गरी बक्सन् अगस्त्य मुनि। एक दिन पार्वतीले बुकुवा घस्दा निस्केको मैलले मूर्ति बनाई द्वारमा पाले राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान दिएन। त्यससित युद्ध गरी त्यसको शिर छेदन गरी भित्र जानुभयो।
अनि पार्वतीले महादेवसित द्वारमा कोही बसेको थिएनन् भनेर सोद्धाखेरिमा महादेवले त्यसको त मैले शिरछेदन गरेर आएँ भनिबक्सियो। त्यस पछाडि अनि पार्वतीले त्यो त मेरो पुत्र हो भन्न लागिन्। किन त्यसको शिरछेदन गरिबक्सियो भनी पुत्र भावले स्नेह र शोक गर्न लागिन्। अनि महादेवले पार्वती मैले थाहा नपाएर त्यसो गरेँ, बचाइदिन्छु शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई डाकिए, गण हो चारै दिशामा गई पहिले जे भेट्दछौ त्यसैको शिरछेदन गरेर ल्याऊ भनी चन्द्रबाण दिएर पठाउनु भयो। गणहरू जो आज्ञा भनेर चारै दिशामा हेर्दै जाँदाखेरिमा निकै बेरपछि एउटा हात्ती फेला पर्यो र महादेवको आज्ञा अनुसार चन्द्रबाण प्रहार गरे। त्यो बाण गएर हात्तीको गर्दनमा लागेर शिरछेदन भयो र एउटा मात्र दाँत भएको अग्लो र राम्रो थियो। त्यस्तो हात्तीको शिर लगेर महादेवको अगाडि राखिदिए। अनि महादेवले हामीले यही ल्यायौँ प्रभु भनेर महादेवलाई बिन्ती टक्र्याउँदाखेरिमा जब महादेवले हात्तीको शिर मृत मूर्तिमा जोडेर जीवित पारिदिबक्स्यो, त्यही मूर्तिको नाम नै गणेश रहन गयो र पार्वती पुत्रको रूपमा कहलाए। त्यस पछाडि महादेव पार्वतीसित मात्र भुलेर भित्र नै रहन लागे। महादेव बिना ब्रह्माण्ड संसारको रक्षा कसले गरिदेला? अत यस्तो विस्तार विचार गरेर यस्तो प्रकारबाट विचार गरे पछाडि लौ अब कसो गर्ने होला? हे भगवान प्रभु परमात्मा, अब इन्द्रले अग्निलाई डाकेर हे अग्नि तिमी गएर महादेवलाई बाहिर ल्याउने काम गर भनी अग्निलाई अराए पछाडि इन्द्रको वचन सुनि अग्निले हवोस् भनी कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालले जान दिएनौ। वायु रूप भई ताल छिराउने पालबाट भित्र पसेर भिक्षुक रूप भई महादेव पार्वती एकान्तमा बसिराखेको बेलामा पुगे पछाडि त्यस्तो किसिमले भित्र आएका अग्निलाई देखेर महादेव रिसाई भस्म गर्न लाग्नुभयो। अनि त्यस पछाडि गएर भगवान प्रभु परमात्मा तब जगतमाता पार्वतीलाई दया लाग्यो र अनि बिन्ती गरिन्, हे नाथ, भिक्षा माग्न आएका भिक्षुकलाई भस्म पार्नु अनुचित हो, यस्तो विषय उसले नजानेर आएछन्, बरु केही दिउँ र जाउन् भनिन्। अनि महादेवले आफ्नो हातमा वीर्य थापेर लौ भिक्षाली भनेर भन्नुभयो। अनि त्यस पछाडि अग्निले पनि त्यो वीर्य निलिदिए। शिवको अमोघ वीर्यले अग्निलाई गर्व रह्यो। अग्नि डराई यो अनर्थ हुन लाग्यो भनी त्यहाँबाट गङ्गाको किनारमा गएर कुशको झाङमा उकेली दिए पछाडि त्यो वीर्यले आगो बल्यो। आगो बल्दै बल्दै रहेको थियो। त्यही बेलामा सप्तऋषिका पत्नीहरू गङ्गा स्नान गर्न भनेर गएका फर्कँदाखेरिमा आगो बलेको देखेर कसले आगो बालेको रहेछ, ताप्न जाउँ भनेर जाँदाखेरिमा एउटीले चाहिँ अर्काले बालेको आगो ताप्न हुँदैन भनेर गइनन्। छवटा आगो तापेर घर गए। त्यो आगो ताप्नाले जतिलाई आगो तापे जतिले तिनीहरू सबैलाई गर्व रह्यो र ऋषिहरूले थाहा पाए तिमीहरूले कसरी गर्व रह्यो, यो कसको गर्व बोकेर आयो भनेर ऋषिहरू उफ्रिन थाले। लौ पर्यो आपद। यस्तो प्रकारबाट ऋषिहरू उफ्रिन थाले पछाडि ऋषिहरू रिसाई श्राप दिए। अनि ती ऋषि पत्नीहरूले त्यो वीर्य गङ्गामा उकेलिदिए। आकाशमा गएर षटकृतिका तारा भइरहे। त्यही वीर्यबाट षटवक्त्र अर्थात् छवटा मुख भएका कुमार उत्पन्न भए अनि गङ्गापुत्रका रूपमा भए। श्री महादेवका कैलाशमै रहे। उसपछि कुनै दिन महादेवले गणेश र कुमार दुवैलाई डाकेर आज्ञा भयो, ये गणेश कुमार तिमी दुवैजना गएर सुमेरु परिक्रमा गरेर आऊ, जो पहिले आउला त्यसलाई वरदान दिनेछु। यति महादेवको आज्ञा सुनि कुमार मयूरमा चढेर सुमेरु परिक्रमा गर्नको लागि हिँडे। कुमार हिँडेको देखेर गणेश आत्तिन थाले, अब कसो गरौँ, ओहो बडा आपत पर्यो, आफ्नो वाहन मुसो छ, त्यो मुसोमा चढेर जाउँ त कसरी परिक्रमा गरेर आउन भ्याउला, मैले यो बडा असमर्थ हुने भयो, कसो गर्ने भनेर चिन्तित भइराखेको बेलामा मुसोको छेउमा गएर झोक्राएर बस्नु भएको। त्यही बेलामा मुसाले सोध्न थाल्यो, ओहो मेरो भगवान, हजुरलाई के आपत पर्यो भनेर सोद्धाखेरिमा अनि विनायकले भन्दछन्, सुमेरु परिक्रमा गरेर आऊ भने महादेवले आज्ञा भएको र कुमार हिँडिसकेको सारा कुरा वृत्तान्त सुनाए पछाडि अब कसो गरौँ त, तँ यस्तो म यस्तो, त सानो मुसो, म लामो सुँड भएको ठुलो पेट भएको हिँड्नै सक्दिन। यति विनायकले भनेको सुनि मुसो भन्दछ, हे गणेशजी, तपाईलाई केही पनि पिर मान्नुपर्ने अवस्था मैले देख्दिनँ। तपाईलाई म केही ज्ञान दिन्छु, सुन्नुहोस्। महादेव पार्वती र गङ्गा तिनैजना बसेका स्थानमा गएर अञ्जली जोडेर, हे पिता माता, मेरा सुमेरु पर्वत पनि हजुरै होइबक्सन्छ। सम्पूर्ण सारा विश्व ब्रह्माण्ड देवताका पनि देवता हजुरै होइबक्सन्छ भनी 3 पटक प्रदक्षिणा गरेर दण्डवत गर्नुहोस् अनि हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ भनी आफ्नो वाहनको अर्ती मानेर गणेशजीले त्यसै गरी बक्स्यो। अनि महादेव प्रसन्न भई, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ भन्दा स्वर्ग मर्त्य पातल तिनै लोकमा कसैले पनि कुनै काम तिम्रो पूजा नगरिकन गर्यो भने त्यसको सिद्ध हुने छैन, यस्तो वरदान दिनुभयो। उता सुमेरु परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, गणेशले वरदान पाए तर मेरो पुत्र कुमार आइपुगेनन्, अब कसो गर्ने होला भन्दा गङ्गाको वचन सुनि महादेव भन्नुहुन्छ, हे गङ्गे, तिमी स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रा पुत्र कुमार आइपुग्नेछन्। यति शिवले आज्ञा भएको सुनि प्रसन्न भइन्द्र व्रतविधि सोधिन्द्र अनि महादेवले स्वयं व्रतविधि बताई बक्स्यो। हे गङ्गे, पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भइएका भक्त रही एकचित्त गरी मेरो पुत्र कुमार झट्ट आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। अनि यस्तो प्रकारबाट पूजा गर्न लागे पछाडि महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय पान, अष्टोत्तर सय कुड्का सुपारी र पञ्चामृत वस्त्र फल फुल धूपदीप नैवेद्य आदि समस्त वस्तु तयार पारेर आरसीमा ओंकार लेखी स्वस्थानी परमेश्वरीको पूजा गरिन् र अर्घ दिई स्तुति गरिसकेर प्रसाद झिक्न लाग्दा यही क्रममा भगवान श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार आइपुगे। अनि गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशीर्वाद दिइन्। अनि कुमारले महादेवका गई बिन्ती गरे, हे पिता, म पनि वरदान पाऊँ। अनि महादेवले आज्ञा भयो, हे कुमार, स्वर्ग मर्त्य पातल तिनै लोकमा कसैले केही काम गर्दा पहिले तिम्रो पूजा नगरेर गरे भने त्यो कार्य सिद्ध नहोस् भनी वरदान दिइबक्स्यो। यति कथा सुनिसके अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई अमरावती समेत लियो, फेरि त्यसलाई कसले र कसरी मारे, इन्द्रले अमरावती प्राप्त कसरी गरे, यो सारा वृत्तान्त आज्ञा होस् भन्दा यति अगस्त्य मुनिको बिन्ती सुनेर कुमारजी आज्ञा गरिबक्सन्छ। हे मुनि, कश्यप ऋषिको पुत्र तारकासुर एक दिन दुग्ध प्रभा तीर्थमा स्नान गर्न गएको थियो। त्यही पेची मुनिले तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्न मन लाग्यो र पेची मुनिसँग सोध्यो, हे मुनीश्वर, तिमीले कुन ऋषिको तपस्या गर्यौ, कुन भगवानको तपस्या गरेको? तपाईले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो, कसरी गर्ने हो मुनि, मलाई बताइबक्स्योस् भन्दाखेरिमा तारकासुरले तिमीलाई तपस्या गर्ने इच्छा भए यिनै दुग्ध प्रभा नदीको स्नानमा सीमा सिरानमा हिमालय पर्वत छ, त्यहीँ गई ब्रह्माजीको तपस्या गर। मुनिको उपदेश सुनि त्यतैबाट सरासर हिमालय पर्वत पुगी ठुलो कष्ट सहेर हजार वर्षसम्म ब्रह्माको तपस्या र आराधना गर्यो। अनि ब्रह्माजी प्रसन्न भएर सामुन्ने आई आज्ञा भयो, हे तारकासुर, तिमीले तपस्या गर्यौ, तिम्रो तपस्याबाट म प्रसन्न भए वरदान माग। अनि तारकासुरले ब्रह्मालाई दण्डवत प्रणाम गरी बिन्ती चढायो र हे ब्रह्मन, हजुरले सृष्टि गरेका 5 वर्ष नागिसकेका कुनै पनि प्राणीले मलाई सङ्ग्राममा मार्न नसकुन्, फेरि जसले मेरो शिर भूमिमा खसाल्ला त्यसको पनि तत्काल शिर फुटेर मरोस्, फेरि म समस्त देवतालाई जित्न समर्थ हौँ। यस्तो भन्दा ब्रह्माजीले तथास्तु भनी ब्रह्मास्त्र समेत दिई अन्तर्ध्यान भई बक्स्यो। त्यस पछाडि तारकासुर उन्मत्त भएर कसैलाई तृण बराबर पनि नठानी अनेक दानवका साथमा अमरावती गयो। त्यसै गरी सैन्यसहित तारकासुर आएको देखि देवराज इन्द्र रिसाई सकल देवताका साथमा आफ्ना आफ्ना शस्त्रास्त्र लिई सङ्ग्राममा अघि सरे। दुवै पक्षको भयङ्कर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सैन्यहरू मारिदिए। आफ्ना सेना त्यसरी नाश भएको देखि तारकासुरले आफ्ना गुरु शुक्राचार्यलाई बिन्ती गर्यो, हे गुरु, त देवताहरूले मेरा कोटी कोटी सेनाहरू मारिसके, केही उपाय छ भने गर्नु पर्यो प्रभु भन्दा अब हजुरले हाम्रो उद्धार गर्नु पर्यो भनी तारकासुरले त्यस्तो खालको प्रार्थना गरेको सुनि शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरेर जल छर्किन साथ मरेका दैत्य समस्त जीवित भएर फेरि युद्धमा अघि सरे। यस्तो प्रकारबाट त्यसरी आफूले मरिसकेका दैत्यहरू फेरि शुक्राचार्यले बचाइदिएको देखि इन्द्र रिसाई ऐरावत हात्तीमा चढेर वज्र प्रहार गरे। यसरी देवता र दैत्यको 10,000 वर्षसम्म घोर युद्ध भयो। यसमा दुवै पक्षका कोटी कोटी सेनाको सम्भार भयो। दैत्यहरू मरे पनि शुक्राचार्यले बचाइदिने र देवताहरू मरे भने मरेको मरे हुने भएर इन्द्र समेत समस्त देवता हार मानी स्वर्गबाट भागे। गुरु बृहस्पतिका गैर सङ्ग्राममा सारा स्थिति बताए। ओहो, कसो गर्ने होला गुरु, आज दैत्यहरू जति मर्छन् सारा शुक्राचार्यले बचाइदिन्छन्, देवताहरू मरेको मरै हुन लागे भन्दाखेरिमा सङ्ग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर दैत्यले 1000 वर्षसम्म कठोर तपस्या गर्दा ब्रह्माजी प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्ष नागेका प्राणीले मार्न सक्ने छैनन् भनी यस्तो वरदान दिई बक्सिएको हुँदा अत तिमीहरू अब महादेवका शरणमा जाओ भन्दा देवताहरूले त्यहाँबाट आई मर्त्यमण्डलको मृगस्थलीमा लुकेर बसेका देवताहरू भागे पछाडि तारकासुर तिनै लोकको राज्य भोगी सुखपूर्वक रहिराखेको थियो। ये मुनि अमरावतीबाट लखेटिएका सुरेन्द्र र धेरै कालसम्म त्यही लुकिरहे। पछि एक दिन समस्त देवतालाई डाकेर भने, हे देवता हो, पापिष्ठ तारकासुरले अमरावती खोसेर हामीलाई दिएको दुःख दिएको धेरै समय भइसक्यो। अब त्यसको संहार गरेर फेरि अमरावती लिनुपर्दछ। त्यो कसरी भने महादेवका कुमार र गणेश दुई पुत्र भएका छन्, तिनले हाम्रो शत्रु तारकासुरलाई अवश्य मारिदिनेछन्। अब कैलाशमा गई महादेवसित आफ्नो दुःख बिन्ती गरौँ। यति सल्लाह गरेर सबै देवतासहित इन्द्र शिवजी कहाँ पुगे। अनि जगदीश्वर, पापिष्ठ तारकासुरले अमरावती खोसी हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको संहार गरी समस्त देवताको कल्याण गरी बक्स्योस्। इन्द्रादि देवताहरूको यस्तो प्रार्थना सुने महादेवले भनिबक्सन्छ, हे देवता हो, तारकासुरलाई मैले मार्न हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेछन्। अब समस्त देवता यक्ष गन्धर्व आदि कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ, पछि म पनि आउनेछु। यति महादेवको आज्ञा सुनि इन्द्रादि 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रेत प्रथम गण परमथ गण समेत भई तारकासुरसँग युद्ध गर्न पिनाक धनुले प्रस्थान गरे। गणेशलाई भन्न बिर्सेछन्। अनि गणेशले आफ्नो बाण मुसुसित भनेर मलाई वरदान दिएर पनि हेला गरे। हेर मलाई वरदान दिएर पनि आज हेला गरे, मलाई बोलाएनन्, मलाई बोलाउन बिर्सेछन् कि भनेर यस्तो प्रकारबाट भने पछाडि अब समस्त देवता यक्ष गन्धर्व आदि कुमारलाई सेनापति बनाई युद्ध गर्न जाऊ, पछि म आउनेछु भनेर भगवान परमात्मा शिवशङ्कर भोलेनाथले भनिबक्सिएको थियो। यही प्रकारबाट अहिले भगवान गणेशलाई भन्न बिर्सिए पछाडि अनि गणेशले आफ्नो बाण मुसोसित भनेर मलाई वरदान दिएर पनि हेला गरे। गणेशजीको कुरा सुनि मुसोले भन्यो, ये विनायक हजुरलाई अन्यथा गरेको होइन भन्न बिर्से, म अहिले गएर सम्झाएर आउँछु भने गएर प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटेर आयो। त्यस्तो देखेर देवताहरूले यो प्रस्थान भएन, विघ्न पर्यो भन्न लागे। तब महादेवले आज्ञा भयो, ये देवता हो, विघ्न परेको होइन, तिमीहरूले गणेशलाई भन्न बिर्सेछौ, उसलाई पनि लिएर आओ भने पछाडि यति लिएर जाऊ भने पछाडि यति महादेवले आज्ञा गरेपछि गणेशसहित सबै अमरावती युद्ध गर्न गए। देवता र दैत्यको परस्परमा भयङ्कर सङ्ग्राम भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन पछि हटायो। त्यो देखेर कुमारले तारकासुरको रथ घचेटी 4 योजन पछि हटाइदिए। अनि तारकासुरले खड्ग प्रहार गर्यो। कुमारले आफूतिर खड्ग आएको देखेर कानसम्म धनु खिची तारकासुर दैत्यको तिग्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर दिनको सूर्य अस्थायी रातको तारा नदेखिँदै साँझको बेलामा तारकासुर दैत्यको शिरछेदन गरिदियो। यस्तो प्रकारबाट तारकासुर दैत्यको शिरछेदन गरे पछाडि त्यो देखेर श्री महादेव भगवान प्रभु परमात्माले त्यो तत्काल पुगेर तारकासुरको शिर भूमिमा नझर्न नपाउँदै बीचैमा समाई बक्स्यो र गिणयुद्ध भूमिमा ढल्यो। अनि भगवान प्रभु परमात्मा त्यसरी तारकासुर मरेको देखेर अरू दैत्यहरू सङ्ग्रामबाट भागेर आफ्नो आफ्नो प्राण रक्षा गरे। अनि समस्त देवताहरूले धन्य धन्य कुमारको जय जयकार भो, पुष्पमालाको शल्लाको वृष्टि अनि उनको गुणगान गर्दै कैलाश पुगे, जहाँ इन्द्रले बिन्ती गरे, यही ईश्वर हजुरको कृपाले शत्रुको संहार गरेर आयौँ, अब आज्ञा पाए अमरावती जाने थियौँ। यति देवेन्द्रको प्रार्थना सुनि महादेवले तिम्रो राज्य निष्कण्टक तरिकाबाट अगाडि बढोस्, निष्कण्ठ होस् भनी बिदा दिनुभयो र इन्द्र आदि देवताहरू श्री महादेवलाई दण्डवत प्रणाम गरी अमरावती गएर आनन्द राज्य गर्दा भए है त भन्ने सम्मको कथा यस अध्यायबाट विस्तार गरियो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारगस्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां तारकासुर दैत्यवध वर्णन नामो पञ्चदशो अध्याय। नारायणं हरे हरे। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवनलितल निवेक्षण कृष्ण। काले व्रसतु प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं शुभरहितो ब्राह्मणः सन्तो निर्भयः। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्तु सहारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्भिर्देवै सदा वन्दिता श्यामां पादु सरस्वती भगवती निशेषजाड्योपहा। कायेन वाचा मनुष्येन्द्रियैर्वा बुद्ध्यात्मनवा प्रकृति स्वभाव करोमि यद्यत् सकलं परस्मै नारायणयति समर्पये तत्। श्री स्वस्थानी दिव्य अर्पणम् अस्तु। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णम् आदाय पूर्णमेव वशिष्यते। ॐ शान्ति शान्ति शान्ति।